हामी अहिले लमही नगरपालिका वडा नम्बर 8 आइपुगेका छौँ। लमही नगरपालिका वडा नम्बर 8 का लागि मतदान केन्द्र श्री ज्ञान ज्योति आधारभूत विद्यालयमा तोकिएको छ, जो भौकामा रहेको छ। र यहाँ आउनुभएका मतदाताहरूसित केही जान्ने प्रयास गरिरहेका छौँ यस मतदान केन्द्रको बारेमा। हजुरको शुभ नाम?
मेरो अब्दुल आजाद।
हजुर कति बेला आइपुग्नुभयो र आइसकेपछि यो मतदान केन्द्रको अवस्थालाई कसरी हेर्नु भएको छ?
म 8 बजे आइपुगेँ, तर यहाँ मतदान राम्रै छ, सम्पन्न छ, स्वाभाविक छ, जस्तो ऊ छैन, उच्छृङ्खल छैन।
हजुर, 2074मा पनि तपाईँले मत दिएर जनप्रतिनिधि बनाएर 5 वर्षका लागि काम गर्न पठाउनु भयो उम्मेदवारहरूलाई। तपाईँहरूका पिरमर्काहरू तपाईँहरूका गाउँ टोलमा गर्नुपर्ने कुराहरू उहाँहरूले गर्नुभयो कि भएन?
जति सक्यो सम्भव भएसम्म गर्नुभयो होइन। अब सबै त सक्नु भएन, बाचाहरू त बाँकी नै छन्, कोही अधुरा छन्, कोही सम्पन्न भए।
अधुरा कामहरू के रहे?
अब अधुरो काम त स्वास्थ्य, शिक्षा, खानेपानी नै अधुरा छन्, यहाँ गुणस्तरीय भएका छैनन्।
अहिले तपाईँ यहाँ आउनु भएको छ मतदाताको रूपमा, पार्टीलाई हेर्नुहुन्छ अथवा सक्षम कर्मठ योग्य उम्मेदवारलाई हेरेर मतदान गर्नुहुन्छ?
पहिलो कुरा त अब कुशल नेतृत्व नै हेर्ने हो, पार्टीको बिल्ला मात्रै हेर्ने कुरा पनि भएन। अब आस्था त रहन्छ होइन, आस्थाको हिसाबले आस्थामा सबै कुरा सबै त्यसलाई समेट्दैन।
तपाईँको मत सही ठाउँमा गयो कि गएन, कस्तो मान्नु भएको छ?
अघिल्लोमा त गयो, अहिले पनि जाला।
यस वडाको समस्या के हुन्?
मुख्य गरेर त्यही खानेपानी, सिँचाइ अनि स्वास्थ्य, शिक्षा नै मुख्य छ।
जनप्रतिनिधि अथवा कस्ता उम्मेदवारले जिते राम्रो हुन्थ्यो?
जित्ने उम्मेदवार भनेको अब पार्टीको बिल्ला भन्दा पनि पढे लेखेको मान्छे, योग्य, सक्षमले आउनुपर्छ। नीति, जसको नीति छ उसको भिजन छ, जसको नीति छ उसले नै अगाडि आउँछ। यहाँ पार्टीको हैकम बढी चलिरहेछ। अब सबै मान्छे प्रतिस्पर्धामा छन्। हामी त अहिले अब आजको मतदान छ, अब साँझ त मतदान सकिन्छ, भोलि काउन्ट सुरु हुन्छ। अब जित्ने मान्छेहरू आशावादी नै छन्, जसले जित्छ उसलाई अग्रिम शुभकामना छ।
धन्यवाद। दर्शकवृन्द, हामी निर्वाचनको सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई गराइरहेका छौँ। आज मतदान गर्ने दिन 2079 बैशाख 30 गते लमही नगरपालिका वडा नम्बर 8 का लागि भौकामा मतदान केन्द्र तोकिएको छ श्री ज्ञान ज्योति निमाविमा। र यही क्रममा यस मतदान केन्द्रका मतदान अधिकृत हाम्रो माझमा हुनुहुन्छ। सरको नाम के होला?
मेरो नाम कृष्ण प्रसाद अधिकारी।
सरहरू यस मतदान केन्द्रमा कहिले आउनुभयो र आएदेखि आजसम्मको सम्पूर्ण गतिविधिहरू जानकारी गराइदिनुहोस् न।
हामी यही वैशाखको 26 गते निर्वाचन कार्यालयबाट हामीले सामानहरू बुझेर 26 गते नै हामी यहाँ आएको स्थिति हो। 26 गते आयो, 26 गते आइसकेपछि 27 गते हामीले यहाँ गर्नुपर्ने सम्पूर्ण कामहरू सकेर 27, 28 एवं 29 गतेका सम्पूर्ण जे जे प्रक्रिया नियम सङ्गतका कामहरू गरेर आज चाहिँ 30 गते हामीले बिहानै 6 बजे नै हाम्रो एजेन्टहरू बोलाएर एजेन्टहरूबाट सम्पूर्ण मुचुल्काहरू तयार गरेर 7 बजेदेखि नै हामीले यहाँ मतदान सुरु गरेको अवस्था छ।
पर्याप्त जनशक्ति भएको अवस्था अथवा नभएको अवस्था?
जनशक्ति छ हामीसँग, प्रशस्त छ।
सुरक्षाकर्मीहरूले के कस्तो भूमिका निभाइरहनु भएको छ?
नितान्त राम्रो काम गर्नुभएको छ। सुरक्षा निकायहरूबाट पनि हामीलाई अत्यन्त सहयोग भएको छ, निकै राम्रो काम गरिरहनु भएको छ उहाँहरूले।
अब पानी पर्ने सम्भावना मौसम विदहरूले भनिरहनु भएको छ, त्यस्तो भएको अवस्थामा के रहन्छ?
अब त्यो हामीले सकेसम्म अब तिरपालहरू टाँगेका छौँ, अब त्यो बाहिरबाट हुनेसम्म हामीले तिरपालहरूबाट बचाएर गर्नेवाला छौँ। यदि त्यो सम्भवै भएन भने हामी तैनात हामीले कोठाहरू राखेको छ, भित्रबाट एउटा कोठाबाट भित्र जाने, अर्को कोठा खसालेर निस्किने व्यवस्था हामीले गराएको छ। अब त्यसको लागि हामी पूर्व तयारीमै छौँ।
यस मतदान केन्द्रमा कति मतदाताहरू हुनुहुन्छ?
हाम्रो यो भौका केन्द्रमा हामी लगभग 4वटा मतदान केन्द्रहरू छ। 4वटामा म क को मतदान अधिकृत हो। मेरोमा 868, खमा पनि 868, गमा 868 र घमा तपाईँको 917।
मतदाता भएको छ। 4वटा बुथहरू हामी भएको स्थिति छ।
अब महिला पुरुषको लागि पनि लाइन छुट्टा छुट्टै होला हैन सर? त्यसै गरेर ज्येष्ठ नागरिकको लागि, अपाङ्ग भएका व्यक्तिको लागि, अब सुत्केरी अशक्तहरूको लागि पनि व्यवस्था गर्नुभएको छ।
महिला पुरुषको लागि छ। हजुर, नितान्त व्यवस्था हो। हामीले चाहिँ बस्ने व्यवस्था सबभन्दा पहिला महिला पुरुषको लाइन छ, अशक्तलाई लाइन बस्नु नै पर्दैन, उहाँहरूलाई तुरुन्त ल्याएर बस्ने व्यवस्था। अनि ज्येष्ठ नागरिक, अशक्त, अनि त्यसपछि जो हुनुहुन्छ उहाँ लाइनमा लाग्नु नसक्ने मान्छेहरूलाई ल्याएर बसालेर तुरुन्तै पहिला उहाँलाई प्राथमिकता दिएर त्यसपछि लाइनबाट पहिला एकचोटि पुरुष एकचोटि महिला गरेर हामीले गराइरहेका छौँ।
ज्येष्ठ नागरिकको लागि पनि कसैले आँखा राम्रोसँग नदेखिने पनि हुनसक्छ। अलि उमेर भइसकेका को हकमा उहाँहरूले मैले भोट हाल्न सक्दिनँ भनेर भन्नुभयो भने के हुन्छ?
उहाँलाई एका घरको हाम्रो निर्वाचन कार्यालयले नै हामीलाई चाहिँ प्रदान गरेको अधिकार अनुसार एका घरको एकजना उहाँले पताएको व्यक्ति उहाँले साथमा लगेर उहाँले चाहिँ हाल्न सक्नुहुन्छ।
जानकारीको लागि धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, एकजना दिदी हाम्रो माझमा हुनुहुन्छ, मतदान गर्ने भनेर यस मतदान केन्द्रमा आउनु भएको छ। दिदीको नाम र घर कहाँ पर्यो होला?
मेरो नाम पार्वती चौधरी। मेरो घर चाहिँ लमही नगरपालिका 8 धनपुरुवा। हजुर,
5 वर्षपछि यो अवसर, एउटा पर्व आएको छ हामी नेपाली माझमा, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
पार्टीलाई हेर्नुहुन्छ अथवा सक्षम व्यक्ति उम्मेद्वारलाई हेरेर मत हाल्नुहुन्छ?
सक्षम व्यक्ति उम्मेदवार हेरेर भोट हाल्ने।
2074मा पनि तपाईँहरूले मत दिनुभएको थियो होइन, जिताएर पनि पठाउनु भयो।
हजुर, दिएको। हजुर,
वडाका लागि, गाउँ टोलका लागि उहाँहरूले जति गरिदिनु पर्ने थियो गर्नुभयो।
गर्नुभएको छ।
अब आउने जनप्रतिनिधि अथवा जितेका उम्मेद्वारले के गर्नुपर्छ तपाईँहरूको वडाका लागि?
अब ज्ञान छन्, विकास नभएको ठाउँ विकास गर्ने, अनि अब सबभन्दा मेन त गरिब दुखीहरूको छोराछोरीलाई निःशुल्क पढाउने ऊ नै सबैभन्दा ठुलो कुरा त्यो हो भाइ।
अन्य के के कुराहरूको समस्या छ हाम्रो वडामा?
छ समस्या त अब।
तपाईँ यही वडावासी हुनुहुन्छ, भनिदिनुहोस् न, केही समस्या देख्नु भएको छ?
हजुर, म चाहिँ अब बस्न त 6 नम्बर वार्डमा हो बस्ने।
हजुर,
अहिले चाहिँ अब यताको खासै त्यस्तो जानकारी भएन।
धन्यवाद।
हजुर।
दर्शकवृन्द, यही क्रममा एकजना अर्का व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ, मतदाता हुनुहुन्छ। उहाँसित केही जानकारी, उहाँका विचार ल्याउने प्रयास गरिरहेका छौँ। तुहार नाम का हो?
पोखराज चौधरी।
घर कहाँ?
घर सतबरिया। सतबरिया काम कृषि।
काम कहाँ काटी? कृषि काटी, कृषक बटी ना?
कृषक होती। हाँ,
खुसी बटी 5 वर्ष फिर बाद आइल ना असिन चुनाव, कतना खुसी बटी?
खुसी लागल बा। अब दोसर अब उम्मेदवार चुन्ना अवसर मिल्ला कर।
74 में वोट डरली ना?
डरली।
सबको पूरा करला कि नहीं करला जीते लग उम्मीदवार गाउँ घर में विकास करना काका कैला?
कैला वो कैला। अब जस्तै आप ये हमारे के सड़क के यहाँ होड़ सड़क नहीं निकल रहे, होड़ सड़क उनचा निकास कैला नहीं।
और का
अब संचालन में बा। और फेन कैला कै परल। अब जतना फेन अब बजट आयल वो हमने सदुपयोग कैला कनस लागत व्यवस्था सके।
8 नम्बर वडा में समस्या कौन कुरा में बा बताइदिए?
समस्या अब सिर्फ हमारे खाने पानी खास के क्या समस्या बिलगाट वो ये पूरा कहना।
खाने पानी और के समस्या बा?
हाँ, और शिक्षा में फेन थोड़ी हमने फेन सुधार करना हस देख जाए शिक्षा के।
और
और मेन ते आप ये हो अब कृषि में फेन आप
कृषिमा का समस्या बा? का कढे परी
कृषिमा खास करके अब मल के उपलब्धता नहीं होगा टाइम में। अब आजकल अब ज़्यादा फेन अब कृषक खेती में लगते अब आवश्यक पड़लक टाइम में मल नहीं उपलब्ध हो, मेन वही हो।
वही हो।
हाँ।
असिन जानकारी गराइली, धन्यवाद। दर्शकवृन्द, हामी अहिले लमही नगरपालिका वडा नम्बर 8मा रहेको मतदान केन्द्रभित्र छौँ र यहाँ आउनुभएका मतदाताहरूसित केही जानकारी लिइरहेका छौँ। यही क्रममा एकजना बुवा हाम्रो माझमा हुनुहुन्छ। हजुरको नाम, ठेगाना, पेसा?
मेरो नाम दिल्लीबहादुर खड्का, लमही नगरपालिका 8 गोजेना। पेसा मेरो सामाजिक क्षेत्र हो, समाजसेवी हो।
सामाजिक अभियन्ता भएर अगाडि बढ्नु भएको छ। आज यसरी आउनु भएको छ। यो 5 वर्षपछि अवसर जुन हामीलाई प्राप्त भएको छ नेपालीहरूलाई, यो अवसरलाई कसरी लिनु भएको छ?
अब यो एउटा नेपालको संविधानले कानुनले दिएको स्थानीय सरकार बनाउने जो संविधानले दिएको अधिकार जनताले आफ्नो स्वतन्त्र रूपले आफ्ना सामाजिक क्षेत्र, धार्मिक क्षेत्र, आर्थिक क्षेत्र र व्यक्तिगत क्षेत्रलाई काम गर्ने खालको इमान्दारी, सक्षम, असल नेतृत्व चुन्ने चाहिँ को अवसर हो भन्ने मलाई लाग्दछ।
2074मा पनि हामीले उम्मेदवारलाई जिताएर पठायौँ काम गर्नको लागि 5 वर्ष भनेर गुनासो आरोपहरू पनि उहाँप्रति धेरै छन्। किन यस्तो भयो जस्तो लाग्छ हजुरलाई?
अब यिनी कुराहरू गर्दाखेरि अब सबभन्दा जनता अर्थात् भोटरले बुझ्ने कुरो हो र हिजोको निर्वाचन र आजको निर्वाचनमा 5 वर्षको दौरानमा धेरै परिवर्तन हुन्छ। किनभने हिजोको चुनावमा 1 वर्षको केटो थियो भने अहिले आएर त्यो 6 वर्षको भयो, डिफ्रेन्ट यहाँनिर छ। अर्को कुरो के छ भने हिजोको जनप्रतिनिधिले के के गरे, राम्रा कामको मूल्याङ्कन गर्नुपर्छ, खराब कामको चाहिँ आलोचना गर्नुहुन्छ। त्यसै कारणले यो जनताको स्वतन्त्र अधिकारको कुरो हो। अहिले हरेक पार्टीका उम्मेदवारहरू उठ्नु भएको छ। यो स्वतन्त्रता संविधानले दिएको कानुनी नियमभित्रको कुरो हो र जनतालाई चाहिँ भोट हाल्ने अधिकार दिएको छ। तर हामीले के छ भने चुन्दाखेरि कुन व्यक्तिले काम गर्न सक्दछ, कुन व्यक्ति असल छ, कुन व्यक्ति इमान्दारी छ भनेर छुट्याउनु पर्ने अहिलेको यो निर्वाचन स्थानीय निकायको जुन चुनाव गइराखेको छ, यो महत्त्वपूर्ण कुरो छ।
तपाईँ यही वडावासी हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। यो वडाका समस्याहरू खास के हुन्? जितेर आउने उम्मेदवारहरूले, जनप्रतिनिधिहरूले के गरिदिनु पर्ला यस वडाको लागि?
अब यो सम्पूर्ण त के छ भने हामी नेपाली हौ र नेपालीहरूले नेपालीको राष्ट्रिय स्वाभिमानता र राष्ट्र र जनताप्रति उत्तरदायित्व हुनुपर्दछ। यो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो हो। त्यस पछाडि नगरपालिका 8 वडा नम्बर 8मा अहिले तपाईँले जो मलाई प्रश्न गर्नुभयो, यो 8 नम्बरभित्र पूर्व आधारहरू थुप्रै भएका छन्। चाहे शिक्षा होस्, चाहे खानेपानी होस्, चाहे स्वास्थ्य होस्, चाहे यातायात होस्, यिनी चारवटा मुख्य विषयहरू अगाडि बढिराखेका छन् र आगामी आउने जनप्रतिनिधिहरूले अन्य योजनाहरू, नयाँ योजनाहरूको साथसाथै यिनी चारवटा महत्त्वपूर्ण क्षेत्रहरूलाई अझै अगाडि बढ्नेछ र बढाउनु पर्दछ भन्ने मेरो सुझाव हो।
जानकारीको लागि धन्यवाद। यसै क्रममा एकजना वृद्ध बुवा हाम्रो माझमा हुनुहुन्छ केही जानकारी दिनको लागि। बुवाको नाम, घर कहाँ पर्यो?
मेरो घर झरे हो, वार्ड नम्बर 8 मा पर्यो।
नाम के हो हजुरको?
मेरो उदयनारायण पण्डित हो।
पण्डित हुनुहुन्छ।
हजुर।
आज यसरी मतदान गर्नको लागि आइपुग्नु भएको छ।
मतदान दिन भोट हाल्नु।
कस्ता उम्मेदवारलाई जिताउने सोच गर्नु भएको छ? कस्तो उम्मेदवारलाई जिताउने सोच गर्नु भएको छ?
अब जसले राम्रो काम गर्छ भने त्यसैले भोट दिने हो। प्रगति गरोस्। अब प्रगति गरेन भने त्यस्तालाई भोट दिने के फाइदा छ?
राम्रो उम्मेदवारलाई, सक्षम उम्मेदवारलाई भोट दिनुहुन्छ। यो वडाको समस्या, तपाईँहरूका समस्याहरू के हुन्?
हाम्रो वडाको समस्या यही हो, अब कसैलाई बाटोघाटो, जलस्रोत, रोडको, घरको, बाढ पीडितको, अनेक प्रकारको समस्या छ। अब जसले सक्षम छ भने त्यसलाई भोट दिएर यो दुःखबाट मुक्ति गराओस्। त्यसै
तपाईँ वृद्ध पनि हुनुहुन्छ, उमेर धेरै भइसक्यो, वृद्धहरूको लागि पनि 74 पछि निर्वाचित भएका जनप्रतिनिधिले कामहरू गर्नुभयो त?
81 वर्षको
भत्ता घर घरमा चाहिए
योभन्दा अगाडिको चुनावमा भोट हाल्नु भएको थियो नि तपाईँले, तपाईँहरूको लागि गर्नुभयो कि भएन?
नै गरे, वृद्ध भत्ता पनि पाउन लागेको छु।
घर घरमा वृद्ध भत्ता जान्छ कि तपाईँ ओडामा आउनुपर्छ ल्याउनको लागि?
नै वडामा आउँछु लिने।
अब घर घरमा चाहियो।
घर घरमा पनि वृद्ध भत्ता पुग्ने व्यवस्था हुनुपर्छ। दर्शकवृन्द, यही क्रममा एकजना म्याडम हाम्रो माझमा हुनुहुन्छ, थोरै जानकारी गराउनको लागि।
ल।
म्याडमको नाम के र हजुरको घर कहाँ?
मेरो नाम चाहिँ कुन्ची चौधरी हो होइन, घर चाहिँ बिचका गाउँ। ल के भन्ने बिचका गाउँ त।
2074मा पनि मतदान गर्नुभएको थियो होला, आज फेरि 5 वर्षपछि यो अवसर आएको छ, खुसी लागिरहेछ तपाईँलाई? त्यसै गरेर कस्तो उम्मेदवारलाई जिताउने सोच गर्नुभएको छ?
खुसी त अब यस्तो गर्मीमा होइन, आफ्नो दुःख छँदैछ, तर अब सबभन्दा राम्रो इमान्दार शिक्षा स्वास्थ्यमा जसले राम्रो प्रयासमा छौँ हामी चाहिँ अहिले।
तपाईँ यही ओडावासी हुनुहुन्छ, समस्या धेरै छन् होला। 74 पछि जितेर जानुभएका जनप्रतिनिधिहरूले तपाईँहरूलाई जे जे बाचाहरू दिनुभएको थियो, जे जे प्रतिबद्धता गर्नुभएको थियो, पुरा गर्नुभयो?
अहिलेसम्म अब भनेका सबै त पुरा भएको छैन, कतिपय कामहरू आधा आधा छ होइन, कतिपय कामहरू चाहिँ पुरा गरेका छन्।
के के पुरा भएन भनिदिनुहोस् न।
अब बाटो पिच गर्ने भन्नुभएको थियो, हाफ मात्रै बाटो पिच भएको छ होइन। अझै पनि अब बजेट पुगेन भन्ने कुरा गर्नुभएको थियो, बजेट आएपछि पुरा गर्छु भन्ने कुरा गर्नुभएको छ। त्यसैले अब अहिले पनि हेरौँ बजेट कतिसम्म आउँछ होइन, त्यतिसम्म पुरा गर्नुहुन्छ कि भन्ने आशा छ।
ओडाका अन्य समस्याहरू के हुन् म्याडम?
वडाका समस्या त अब छन् नै, धेरै छन् त, अब सबै समस्या भनेर के साध्य छ।
महिला पनि हुनुहुन्छ, नारी हुनुहुन्छ, तपाईँहरूका लागि पनि केही गरिदिनु पर्ने हो कि होइन ओडाले, अथवा तपाईँहरूलाई कसरी सम्बोधन गरिदिनु पर्छ जितेर आउने जनप्रतिनिधिहरूले जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ जहाँसम्मको लाग्छ अब यहाँ सबै शिक्षित महिलाहरू हुनुहुन्न होइन, उहाँहरूको योग्यता अनुसारको तालिम व्यवस्थाहरू गरिदिनु पर्ने हो। सबभन्दा अब के अरे कोही कोही मान्छेहरू आफ्नो नाम लेख्न नजान्नेसम्म हुनुहुन्छ, उहाँले कस्तो सिप जान्नु भएको छ त्यही अनुसारको सिप गरिदिनु भएको भए धेरै राम्रो सिपमूलक तालिम आफ्नो महिलाले आफ्नो रोजगार पाउँथ्यो होला, केही समयसम्म आफ्नो के अरे खर्च पानी बाटो उठ्थ्यो नि त, त्यो चाहिँ आशा भएको।
अहिले हामी नेपालीहरू सबै पार्टीगत जान्छौँ भन्ने एउटा नराम्रो हल्ला पनि हामी माझमा छ होइन?
हजुर,
पार्टीलाई हेर्नुहुन्छ अथवा सक्षम उम्मेदवारलाई हेरेर मत हाल्नुहुन्छ?
पार्टी भन्दा नि जसले राम्रो काम गर्छ उसलाई सक्षम उम्मेदवार नै हेरेर भोट हाल्छौँ हामी चाहिँ।
कति घन्टा भयो यसरी लाइनमा बसिरहेको?
लाइन बसेको त अहिले कति लगभग 2.5 घन्टा जति भयो कि, अझै पालो आएको छैन, अहिले कतिसम्म बस्नुपर्छ अझैसम्म।
दर्शकवृन्द, धेरै उमेर भइसक्नु भएकी वृद्ध आमा हाम्रो माझमा हुनुहुन्छ। उहाँ पनि मतदान गर्ने भनेर यस मतदान केन्द्रमा आउनुभएको छ। तुम्हारो नाम का हो?
कलौटी।
कहाँ से आइलो?
हमरा सब वहाँ से बीच का गाँव से।
का भोट हाले आइलो?
हाँ, अड्डा आइल बड्डी बड्डा आइल दी आटो मैली।
अटो मैली ना?
हाँ, आटो मैली।
के करलाक भोट हाल्ना हो? के करलाक भोट हाल्ना हो?
बुढोक ना। बुढोक ना हुन्छ अलि बेटी।
सुग्गुर सुग्गुर उम्मेदवारलाई खान्ला हो ना? बुढी समस्या का का बा तुहार समस्या कुछु का का बा बताइते?
का बहिर तो है, मैं फिर बहिर बटू हम कैसे बहिर हो गए, बहिर बटू फिर नहीं सुन भोटे भोटे संगे ऐली बड्डी बड्डा तिनी के हो त टोन देखबे नहीं कर।
कतने बजे आइलो?
हाँ, बड्डी बड्डा ऑटो मेल थी।
दर्शकवृन्द, हामी लमही नगरपालिका वडा नम्बर 8 मा छौँ।
मतदान केन्द्र भौकामा तोकिएको छ र यहाँ आउनुभएका मतदाताहरूसित केही जानकारी ल्याइरहेका छौँ। यही क्रममा एकजना युवा मतदाता हाम्रो माझमा हुनुहुन्छ। हजुरको नाम, हजुरको घर कहाँ?
मेरो नाम श्याम थापा, मेरो घर यहीँ गणेशपुर, हालको बसाइ लमाई रातो डाँडा।
5 वर्षपछि यो अवसर प्राप्त भएको छ हामी सबैमा, कतिको खुसी हुनुहुन्छ?
म त यति खुसी छु नि, हेर्नुहोस् नसोध्नुहोस्, यसको कुरै छैन। एकदम बहुत उत्साह छु भोट हाल्नलाई। हेर्नुहोस्, जुन पार्टीले पनि हो सबै एकदम समर्थन सबैले छ, हाल्ने आफ्नो मनको भित्र छ। हेर्नुहोस्, जसमा पनि हाल्ने आफ्नो मनको भित्र छ। हेर्नुहोस्,
धन्यवाद, एकदम राम्रो राम्रो।
सक्षम उम्मेद्वार कर्मठ योग्यलाई छान्नुहुन्छ अथवा पार्टीगत जानुहुन्छ?
म पार्टीगत त जान्न, हेर्नुहोस् म स्वच्छ एकदम निर्वाचन चाहन्छु एकदम।
कस्ता उम्मेद्वारले जित्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हाम्रो त उम्मेदवार यस्तो हुनुपर्छ जसले हाम्रो विकास दिन सक्नु पर्यो। हेर्नुहोस्, किनकि हाम्रो विकासकै हाम्रो सबभन्दा एजेन्डा मुद्दा हो।
धन्यवाद,
हेर्नुहोस्, विकास नभए त केही काम छैन यो जमानामा। हेर्नुहोस्,
यो वडाको समस्या के के हुन्?
यो वडाको समस्या धेरै समस्या छ। हेर्नुहोस् सर, हाम्रो यता धेरैतिर गणेशपुर यता गाउँतिर हेर्नुहोस् अहिलेसम्म नाला बनेको छैन, यो गिरिबल भएको छैन। हेर्नुहोस्, गाउँमा ढङ्गसित पानीको खानेको सेवा त्यो पनि सुविधा छैन। हेर्नुहोस् सर,
अन्य अन्य के छ?
हामीले त यही चाहन्छौँ कि हाम्रो राम्रो विकास होस्। त्यो बाटो आज चाहिँ कमसेकम 20-25 वर्ष भयो हेर्नुहोस्, त्यो बाटो अहिले खत्तम बाटो छ। हेर्नुहोस्, केही कामको बाटो छैन। हेर्नुहोस्, त्यो नाला पनि यस्तो भर्खर अब काम सुरु भयो। त्योभन्दा हामीले यही चाहन्छौँ कि हाम्रो बाटो एकदम राम्रो होस्, गणेशपुरको विकास होस् सर।
त्यही भन्न चाहनु।
हजुर, म त्यही भन्न चाहन्छु। हेर्नुहोस्।
धन्यवाद।
दर्शकवृन्द, एकजना वृद्ध बुवा हाम्रो माझमा हुनुहुन्छ,
गिरिराजपुरी नाम मेरो गिरिराजपुरी, उच्च निम्बु घर, 8 नम्बर वडा।
यही वडावासी हुनुहुन्छ। मत हाल्नको लागि आउनु भएको छ। मत हालिसक्नुभयो?
सक्को सर।
पार्टीगत जानुभयो कि सक्षम योग्य कर्मठ उम्मेद्वारलाई हेरेर मत हाल्नुभयो?
हाम्रो के भने हामी एउटा वृद्ध भत्ता भएको हुनाले अब पार्टी भन्ने कुरा हामीले अब लगभग अब त्यो भन्न बन्दैन, तर पनि हामीले चाहिँ अब एउटा सोचेर गोप्यदानमा हजुरले प्रचार पाउनुहुनेछ। जो छ त्यो चाहिँ हामीले हालेर हामीले गरेको धर्म, त्यो धर्म अहिले हामीले छोडेको छैन। म 70 वर्ष पुगेको बुढो, आज म भट्टा खाइराखेको छु, तर चाहिँ त्यस हिसाबमा चाहिँ अब
भत्ता खाँदा समस्या केही छ?
अझसम्म समस्या केही छैन। तर हामीहरू पब्लिकमा दिदीबहिनी दाजुभाइहरूलाई सबभन्दा मुख्य कुरा के छ भने हामी पार्टीसँग मतलब छैन, हाम्रो विकाससँग मतलब हो। हामीले जसले पनि विकास दिन्छ हाम्रो पार्टी त्यही हो।
2074मा पनि तपाईँले मत दिनुभएको थियो होला नि, मतदान गर्नुभयो?
हजुर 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 हजुर।
गर्नुभएको थियो नि, सबै पुरा गर्नुभयो त? जे जे भन्नुभएको थियो उम्मेदवारले, त्यति बेलाका उम्मेदवारले
नै होइन, यस्तो अब कुनै कुरा बाँकी नै, कुनै कुरा बाँकीहरू पनि छन्।
के के बाँकी छन्?
अब कुनै कुरा चाहिँ अब हाम्रो चाहिँ बाँकी के छ भन्नुहुन्छ भनेपछि र्याली ल्याउन नभन्नु, गरिब दिनु नभन्नु। अब कुनै कुरा चाहिँ अब कसैले 3 दिनु भनेको थियो, अनि कसैले क्षतिपूर्ति दिनु भनेको थियो, त्यो पनि पाइएको छैन, त्यो पनि हामीले भाग राखेका छौँ।
अरू समस्याहरू के हो तपाईँको वडाको?
र अब अरू समस्या भन्ने कुरा हामीले चाहिँ पार्टीसँग हाम्रो मतलब छैन, जसले हाम्रो गाउँमा विकास गर्न सक्छ त्यही नै पार्टी हाम्रो जिन्दाबाद,
त्यही जिन्दाबाद।
जिन्दाबाद।
तपाईँ स्वतन्त्र व्यक्तित्व हुनुहुन्छ।
हजुर, 70 वर्ष पुगेको बुढो हो, वृद्धभत्ता खाएको छु, तर बाँकी चाहिँ हामी दायाँ बायाँ छैनौँ।
धन्यवाद, धन्यवाद बुवा। दर्शकवृन्द, हामी आज आइपुगेका छौँ लमही नगरपालिका वडा नम्बर 8मा श्री ज्ञान ज्योति आधारभूत विद्यालयमा मतदान केन्द्र तोकिएको छ र यहाँ आउनुभएका मतदातासित केही जानकारी लिने प्रयास गरिरहेका छौँ। यही क्रममा एकजना युवा सर हाम्रो माझमा हुनुहुन्छ। सरको नाम र ठेगाना।
हजुर, धन्यवाद। म चाहिँ मानबहादुर विके, मेरो घर चाहिँ यहीँ लमही नगरपालिका वडा नम्बर 8 सतबरिया।
आज यसरी यहाँ आइपुग्नु भएको छ, धेरै लामो समय कुर्नु पर्यो, यो दिनका लागि कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी। म विशेष गरी अब काठमाडौँदेखि यो जुन यो प्रजातान्त्रिक प्रक्रियालाई एकदमै प्रवर्धन गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे, म यही भोट राख्नकै लागि र हामीले चिताएको उम्मेदवारलाई जिताउनकै लागि म काठमाडौँदेखि यहाँ यो मतदान केन्द्रमा आएर चाहिँ मतदानको लागि आएको छु र एकदमै उत्साहित भएर आएको छु।
हामी नेपालीहरूमा परिवर्तन आएको छैन, पार्टीगत मात्रै हामी जान्छौँ भन्ने एउटा नराम्रो कुरो पनि छ, के भन्नुहुन्छ?
यस्तो छ, अब किनभने प्रजातान्त्रिक प्रक्रियामा गइसकेपछि कुनै न कुनै पार्टीप्रति आबद्ध हुनैपर्छ र पार्टी प्रक्रियाले नै यो समाजको, यो देशको यो सम्पूर्ण प्रक्रियालाई नै चेन्ज गर्ने भनेको हाम्रो पार्टी पद्धतिले नै हो। र कुनै पनि हाम्रो अब यो वडामा भनौँ न सक्रिय, यो पालिकामा सक्रिय पार्टीलाई नै हामीले चाहिँ जिताउनु पर्ने हुन्छ।
यो वडाका समस्याहरू खास के के हुन्?
यो वडाको अब समस्या त धेरै नै छ। विशेष गरी अब शिक्षा, स्वास्थ्य, अब विपदका कुराहरू, वन वातावरण लगायत विभिन्न किसिमका अब यो विकासका समस्याहरू त छँदैछ। विशेष गरी अलिकति शिक्षा, स्वास्थ्य, वन वातावरणलाई नै चाहिँ हामीले चाहिँ अलिक बढी चाहिँ फोकस गर्नुपर्ने हुन्छ।
अब जितेर आउने उम्मेदवार कस्तो चरित्र बानी भएको हुनुपर्छ, यो वडालाई उहाँले कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ हजुरलाई?
यस्तो अब सम्पूर्ण अब जनताले के हो भने अब एउटा वडा अध्यक्षले नै सम्पूर्ण माग पुरा गर्न सक्ने कुरा पनि हुँदैन, तर पनि एउटा सुरुवात जुन सकारात्मक सुरुवात भन्छ, त्यो सकारात्मक सुरुवातको लागि जुन जनताका प्रत्यक्ष दैनिक जीवनयापनसँग जोडिएका कुराहरू छ, त्यस्तो कुराहरूलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ। किनभने एउटा वडा अध्यक्षले नै सम्पूर्ण कार्यालयहरू कामहरू गर्न सक्ने अवस्था पनि हुँदैन, तर एउटा सुरुवात चाहिँ जुन चाहिँ जनताले चाहेको कुराहरू, जनताको जीवनयापनसँग जुन प्रत्यक्ष सम्बन्ध राख्ने विषयलाई चाहिँ त्यहाँबाट चाहिँ सुरुवात गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यसरी छोटो मिठो जानकारी गराइदिनु भयो, धन्यवाद सर।
हस्, हजुरलाई पनि धन्यवाद।